अहिले प्रहरी र आन्दोलनकारी बिचको एक किसिमको झडप यतिखेर यहाँले देख्न सक्नुहुन्छ। यताबाट यता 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 दर्शकवृन्द, यतिखेर धेरै ढुङ्गा प्रहरीले पनि आन्दोलनकारीहरूमाथि ढुङ्गा प्रहार गरिरहेको छ। प्रहरीले असुल ग्यास पनि प्रहार गरेको छ भने अर्कोतिर आन्दोलनकारीहरूमाथि त्यही ढुङ्गा टिपेर यतिखेर वर्षाइरहेको यो दृश्य पनि यहाँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यो चितवनको जिल्ला प्रहरी कार्यालय अगाडिको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। प्रहरीहरू र यहाँका चाहिँ रास्वपाका शुभचिन्तकहरू र समर्थकहरू बिच पनि एक किसिमको मुठभेड यहाँको दृश्य यहाँले देख्न सक्नुहुनेछ। यो
हामी शान्तिपूर्ण धरना बसेका हो, शान्तिपूर्ण रूपमा आन्दोलन। यो त नैसर्गिक अधिकार, यही अधिकारको लागि जनताले लडेर ल्याएको व्यवस्था हो के। शान्ति रूपमा भेडा गर्ने, आफ्नो असहमतिहरू जाहेर गर्ने अधिकार त जनतालाई छ नि त हो।
होइन, तपाईँहरू पनि अलिकति बढी उत्तेजित हुनुभयो कि
हामी उत्तेजित भएको छैन। उताबाट हेर्नुहोस्, यी मेरो हातै मर्किने गरी हाने, मैले ढुङ्गा नहानु भन्दै चाहिँ यता रोक्दै चाहिँ उक्ल्याएर ध्याम ध्याम हिर्काइदियो।
पानीको फोहोर हानेर अहिले यहाँ म यस्तो घाइते भएको अवस्थामा
पानीको यसले
सरकारलाई कहीँ गए पनि यो चाहिँ छोड्नुहुन्न हामीले।
यो सरकारकै कारण भएको हो।
यो सरकारकै कारण हो, यो ओली र देउवाकै सरकारको कारण हो।
किन तपाईँहरू शान्तिपूर्ण भनिरहनु भएको थियो, अहिले फेरि ढुङ्गामुढा भयो, अहिले असुल ग्यास तपाईँहरूमाथि प्रहार भयो।
होइन, हामीले केही भनेको छैनौँ। हामी यहाँबाट अलिकति अगाडि बढ्छौँ र हामी दबाब दिन्छौँ सरकारलाई। दबाबको मात्रै सिर्जना गर्छौँ भन्दाखेरि उनीहरूले चाहिँ असुर ग्यास र पानीको फोहोरा प्रयोग गर्यो।
दर्शकवृन्द, यतिखेर यहाँले देख्न सक्नुहुनेछ अहिले प्रहरी र आन्दोलनकारी बिचको एक किसिमको झडप यतिखेर यहाँले देख्न सक्नुहुन्छ। यताबाट यता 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 दर्शकवृन्द, यतिखेर धेरै ढुङ्गा प्रहरीले पनि आन्दोलनकारीहरूमाथि ढुङ्गा प्रहार गरिरहेको छ। प्रहरीले असुल ग्यास पनि प्रहार गरेको छ भने अर्कोतिर आन्दोलनकारीहरूमाथि त्यही ढुङ्गा टिपेर यतिखेर वर्षाइरहेको यो दृश्य पनि यहाँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यो चितवनको जिल्ला प्रहरी कार्यालय अगाडिको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। प्रहरीहरू र यहाँका चाहिँ रास्वपाका शुभचिन्तकहरू र समर्थकहरू बिच पनि एक किसिमको मुठभेड यहाँको दृश्य यहाँले देख्न सक्नुहुन्छ। यो जिल्ला प्रहरी कार्यालय अगाडिको दृश्य यहाँलाई हामी देखाइरहेका छौँ र यो प्रहरी र आन्दोलनकारी बिचको एक किसिमको मुठभेडको अवस्था यहाँनिर देख्न सक्नुहुन्छ। सबै यहाँनिर न आन्दोलनकारी होस् या प्रहरी, सबैले ढुङ्गा मुढा प्रहार भइरहेको छ र असुल ग्यासका कारण केही व्यक्तिहरू चाहिँ अलिकति बुढाबुढीहरूलाई अलिकति असर पनि भएको छ यहाँनिर देख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी थोरै के भन्नुहुन्छ बुवा?
यो शान्तिपूर्ण रूपमा भेला हुने त्यो जनताको नैसर्गिक अधिकार हो के। प्रजातन्त्र त्यसैका लागि जनताले प्रजातन्त्र गरेर व्यवस्था परिवर्तन गरे हो।
तर अहिले यहाँको अवस्था हेर्दा प्रहरी पनि तपाईँहरूमाथि जाइ लाग्यो क्या,
हामी होइन, हामी शान्तिपूर्ण रूपमा चाहिँ भेला भएका हो, हामी शान्तिपूर्ण धरना बसेका हो, शान्तिपूर्ण रूपमा आन्दोलन। यो त नैसर्गिक अधिकार, यही अधिकारको लागि जनताले लडेर ल्याएको व्यवस्था हो के। शान्ति रूपमा भेडा गर्ने, आफ्नो असहमतिहरू जाहेर गर्ने अधिकार त जनतालाई छ नि त हो।
होइन? तपाईँहरू पनि अलिकति बढी उत्तेजित हुनुभयो कि
हामी उत्तेजित भएको छैन। उताबाट हेर्नुहोस्, यी मेरो हातै मर्किने गरी हाने, मैले ढुङ्गा नहानु भन्दै चाहिँ यता रोक्दै चाहिँ उक्ल्याएर ध्याम ध्याम हिर्काइदियो।
यहाँ हेर्नु न, हिँडोमा काटेर पानीको फोहोर हानेर अहिले यहाँ म
यो
पानीको यसले घाउ भयो
यस्तो घाइते भएको अवस्थामा यो हामी शान्तिपूर्ण रूपमा खबरदारी गर्दै गर्दाखेरि उनीहरूले पानीको फोहोरा र असुल ग्यास प्रहार गरेको छ।
होइन, शान्तिपूर्ण भेला हुने नैसर्गिक अधिकार हो, प्रजातन्त्र सब।
यी आयो आयो एउटा पनि यहाँ। अनि
बुवा, के भन्दै हुनुहुन्छ भन्नुहोस् त?
त्यही त, यो के भने यो ज्यादती गरेको छ के होइन, यो के भने सहकारी।
होइन, चितवनले जुन एक किसिमको पटक पटक रवि लामिछानेलाई न्याय दियो भनिरहँदा तेस्रो पटक पनि चितवनका जनताले रवि लामिछानेलाई न्याय दिनुपर्छ भनेर सडकमा आएको हो कि अथवा के हो यो त अलिकति?
हजुर निश्चित हो, निश्चित। एउटा कुरा के हो भने होइन, एउटा कुरा के हो भने सबैलाई जग जाहेर भएको सर्वसाधारण मान्छेलाई के थाहा छ भने सहकारीसँग सम्बन्धित नभएको व्यक्तिले ऋणै पाउँदैन के। त्यो ऋण यदि लियो भने त्यो ऋण दिने व्यक्तिको जवाबदेही हुन्छ के, होइन? ऊ सञ्चालक समिति पनि होइन, यो ज्यादती हो, यो मन परी हो।
भ्रष्ट दलाल चोरहरूलाई यिनीहरू आफूलाई पनि थाहा छ।
फेरि एउटै सम्बन्धित मुद्दामा सात सातवटा चाहिँ अदालत के अरे चाहिँ प्रशासन घुमाउनु पर्ने होइन, लाग्दैन।
भनेको चितवनको जनता अब चुप लागेर बस्दैन भन्नु खोज्नु भएको हो।
लाग्यो अब हेर्नुहोस् यस्तो हुँदा जनताहरू यति
शान्तिपूर्ण रूपमा आन्दोलन गर्दै
होइन, अब यसो गर्दाखेरि तपाईँहरूमाथि पनि त चाहिँ
आन्दोलन
हामी
ढुङ्गामुढा होइन, असुल ग्यास यो अवस्थामा यो उमेरमा।
हेर्नुहोस् भइरहेछ, ढुङ्गामुढा भइरहेछ, खाइरहेछ, यो बेकारी आवश्यकता नभएको कामहरू गरिरहेछ प्रशासनले।
उता उता देखाउनु होला।
दर्शक यतिखेर यहाँले हेर्न सक्नुहुनेछ असुल ग्यासमाथि असुल ग्यास प्रहार भएको छ, प्रहरीले ढुङ्गामुढा प्रहार गरिरहेको छ र त्यही असुल ग्यास टिपेर जिल्ला प्रहरी कार्यालयको प्राङ्गणभित्र पनि आन्दोलनकारीहरूले हालिदिएका छन्। दर्शक पनि देख्न सक्नुहुनेछ। यता पनि एकजना दिदीसँग कुरा गर्छ। दिदी, के भन्नु?